धुरन्धर र अल्फा जस्ता फिल्म अब नेपालमा प्रदर्शन गर्न रोक लगाइने। सरकारले मित्र राष्ट्रहरूसँगको सम्बन्ध, राष्ट्रिय सुरक्षा, शान्ति तथा सार्वजनिक व्यवस्थामा प्रतिकूल असर गर्ने विषयवस्तु समेटेका फिल्म प्रदर्शनमा रोक लगाउने भएको छ। सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतको सर्वदृश्य तथा प्रसारण शाखाले चलचित्र विकास बोर्डलाई निर्देशनसहित पत्राचार गर्दै यस्ता फिल्मलाई प्रदर्शन अनुमति दिन नसकिने जनाएको छ। मन्त्रालयले असार 26 गते लेखेको उक्त पत्रमा सोमबार प्राप्त भएको बोर्डका अध्यक्ष दिनेश डीसीले जानकारी दिनुभयो। पत्रमा चलचित्र निर्माण, प्रदर्शन तथा वितरण ऐन 2026को दफा 8को 3 अवगत गराउँदै त्यस्ता फिल्मलाई केन्द्रीय चलचित्र जाँच समितिबाट प्रदर्शन अनुमति दिन नसकिने स्पष्ट पारेको हो। सरकारले कडाई गर्न पत्राचार गरेको यो व्यवस्थाको प्रत्यक्ष प्रभाव नेपालमा प्रदर्शन हुने भारतीय फिल्मलाई पर्ने देखिएको छ।